पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, आजको बसाइमा पनि हामीले विगतका श्रृङ्खलाहरूमा जस्तै एउटा योग प्रस्तुति, त्यसैगरी विशेषज्ञ डाक्टरसँग हाम्रो स्वास्थ्यका लागि विशेष गरी कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि के कस्ता उपाय अपनाउनुपर्छ र यो लकडाउनको समयमा हाम्रो दैनिकी जीवनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयको जानकारी र आज हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले लकडाउनको समयमा पनि फोहोर मैलाको व्यवस्थापनलाई कसरी जारी राखेको छ भन्ने सन्दर्भको एक सामग्री। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भ गरौँ पतञ्जलि योग समिति पोखरा महानगरकी प्रभारी मिठू शर्माको यो योग प्रस्तुतिबाट। हाम्रो पोखरा राम्रो पोखरा।
विशेष गरी म आजको योग साधनालाई प्रारम्भ गर्न गइरहेछु। जुनसुकै साधना प्रारम्भ गर्नको लागि एउटा मनलाई एकाग्र गर्न सर्वप्रथम त हामीले ओमकार उच्चारण गर्छौँ 3 पटक। आँखा बन्द गरेर हातहरू ज्ञान मुद्रा ध्यान मुद्रामा घोडामाथि राखेर सुरु गर्छु। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ शान्ति शान्ति शान्ति। बच्चाहरूको लागि हाइट बढाउने आसन यसरी 1 नम्बर यो ऊर्ध्व ताडासन। यसरी सक्छौँ भने बिहान हामीले बच्चाहरूलाई विशेष गरेर 5 पटक, तर यहाँ हामीले समय अभावको कारणले थोरै 2 पटक मात्रै यसलाई मैले देखाउन गइरहेछु। यो 1 नम्बर ऊर्ध्व ताडासन। त्यसै गरी अब 2 नम्बरमा हामीले बसेर गर्छौँ। बच्चाहरूको लागि हाइट बढाउने दोस्रो आसन पश्चिम उत्तासन आसन। पुरै श्वास लिँदै माथि, फाल्दै तल। श्वास लिँदै माथि। यो आसन पनि विशेष गरेर बच्चाहरूले बिहानमा 5 पटक गर्न सक्छन्, तर समय अभावले मैले यहाँ 1 पटक मात्रै देखाएँ। अब तेस्रो आसन सर्वाङ्ग आसन गर्छौँ। सर्वाङ्ग आसन यो तेस्रो आसन बच्चाहरूलाई हाइट बढाउनको लागि धेरै टाइम पनि नलाग्ने र थोरै समयमा पनि उनीहरूलाई शरीर मजबुत गराउन सक्ने। अब तेस्रो छ पूर्ण हलासन। पूर्ण हलासनमा नै जाने तरिका त्यही, यसरी फेरि आउँदा बिस्तारै आउने। अब त्यसपछि हामी पाँचौँ आसन गर्छौँ, चक्रासन। यसरी यदि समय छ भने बच्चाहरूले यसै आसनलाई दोहोऱ्याएर कम्तीमा 5 पटक गर्न सक्नुहुनेछ। एउटा यस्तो आसन जसलाई हामी शीर्ष आसन भन्छौँ। ध्यान एकाग्र गर्नको लागि यो बकासन। अब मैले थोरै प्र्याक्टिस गर्छु मयूरासन, विशेष गरेर बच्चाहरूको लागि र विशेष गरेर पेटमा हुने कब्जियतको लागि पनि मयूरासन। अब त्यसपछि पदमा मयूरासन, पद्मासनमा बसेर पुनः मयूरासन।
अब म यसैमा फेरि वृक्ष आसन, एउटा यस्तो आसन जसलाई कन्सन्ट्रेसन पावर बढाउनको लागि, दिमागको लागि विशेष गरेर एउटा साइडबाट गरिसकेपछि पुनः फेरि अर्को साइडबाट पनि यसैलाई दोहोऱ्याउनेछौँ। समय भएमा धेरै बेर रोक्न सक्छौँ, तर यसमा समय अभाव थोरै रोक्छौँ। यो वृक्ष आसन। अब यसैमा फेरि ध्रुवासन, तरिका उस्तै। धनुरासन पनि मैले यहाँ अगाडि राख्न गइरहेको छु। यसरी बस्छौँ, खुट्टाहरू यही अवस्थामा लिएर आउने। यसलाई पनि दोहोऱ्याउन सक्छौँ पुरा। फेरि श्वास लिँदै माथि, जोड्न गइरहेको छु। एक साधारण अर्ध बैठक यति सक्ने, अनि साधारण पूर्ण बैठक यसरी पुरा राममूर्ति बैठक पुरा श्वास भर्दै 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 पुरै तल। अनि पलमान बैठक क यति बस्छौँ उठ्छौँ, यसमा क र ख छ। अनि पलमान बैठक ख यसरी जान्छौँ 4 पटक, 1 2 3 4मा पछाडि, फेरि 1 2 3 4मा पछाडि। अब यसैको हनुमान बैठक क छ, यही यसरी पुरा जान्छौँ, श्वास लिँदै माथि फेरि छोड्दै। यसलाई म 2 पटक मात्रै गर्न गइरहेको छु, यो विशेष गरेर युवाहरूको लागि। अब पलमान हनुमान बैठक ख, यसले पुरा यसरी जाने, श्वास लिँदै जाने, छोड्दै आउने, पुरा पुरा। अब यसैमा अन्तिम अथवा हनुमान बैठक ग, यसरी हनुमान जस्तै यसरी पूर्ण व्यायाम सूर्य नमस्कार एक पटक यहाँहरूमाझ गर्नेछु। जहिले नि हात यो पोजमा लिएर आउँछौँ। सूर्यलाई हामीले 12 मन्त्रले पुकार्नेछौँ। उदाउँदै गरेको सूर्यलाई स्मरण गर्दै गर्छौँ। मैले मन्त्रसहित भन्नेछु। श्वास सामान्य। ओम मित्राय नमः, ओम रवये नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम मरिचाय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। सूर्य नमस्कार नै हामीले 12 राउन्डको हुन्छ, यो पनि गऱ्यौँ। जब खोल्ने बेला हुन्छ माथिबाट खोल्छौँ, बन्द गर्दा तलबाट खोल्दै जान्छौँ माथिबाट। यसलाई हामीले समय भएमा 3 देखि 5 पटक, तर आज समय अभाव एक पटक मात्रै गराएँ मैले। त्यसपछि गर्छौँ अग्निसार साई क्रिया। यो प्राणायाम होइन तर पनि साई क्रिया। श्वास पुरै फालिसकेपछि पेट हल्लाउँछौँ।
यो पनि 3 देखि 5 पटक गर्छौँ, आजलाई एक पटक मात्रै। र यो पछि गर्ने प्राणायाम हो उज्जायी प्राणायाम, थाइराइड, रुवाखोकी, टन्सिलको लागि र विशेष गरेर बच्चाहरूलाई पनि गराइन्छ। यो थोरै घाँटीलाई हल्का लक गर्ने, पुरा घाँटी भित्रबाट ओमको आवाजलाई भित्रैदेखि तान्ने, तानिसकेपछि रोक्ने, रोकेर दायाँ नाकको प्वाल बन्द गरेर बायाँबाट श्वासलाई बाहिर फाल्छौँ। किन हामीले बायाँबाट फाल्यौँ भन्दा जबकि घाँटीमा समस्याहरू उत्पन्न हुने चिसोको कारणले हो भनिन्छ। जब दायाँ बन्द गरेर बायाँबाट फाल्छौँ कि बाहिर जाँदा चिसो हावा बाहिर जान्छ र घाँटीलाई स्वच्छ राख्न यसैले सहयोग गर्छ भनिन्छ। र हामीले यसपछि अब गर्छौँ अर्को प्राणायामलाई जोड्छौँ। अब मैले थोरै अनि यसपछि हामी गर्छौँ अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम जहिले पनि दायाँ नाकको प्वाल बन्द गरेर बायाँबाट श्वासलाई भित्र तान्छौँ। तानिसकेपछि दायाँबाटै बाहिर फाल्ने र फालिसकेको श्वास जुन नाकबाट फाल्यौँ त्यहीँबाट तानेर देब्रेबाट फाल्छौँ। एक राउन्ड पुरा हुन्छ। यसरी यो अनुलोम विलोम प्राणायाम एकपटक गरेर देखाउँछु। यसरी फाल्दाखेरि देब्रेतिरै फाल्ने पालो आइसकेपछि एक राउन्ड पुरा हुन्छ। यो राउन्ड हामीले बार बार नछुटाइकन कम्तीमा 5 देखि हामीले रेगुलर गर्दा 15 मिनट। त्यसपछि हामीले गर्छौँ भ्रामरी, उद्गीत र प्रणव प्राणायाम। म एक एक पटक गर्छु यहाँ। योगका अभ्यासहरू राख्ने समय दिनुभएकोमा यहाँहरूप्रति आभार प्रकट गर्दै शान्ति पाठ गर्न गइरहेछु। ॐ द्यौः शान्तिः अन्तरिक्षं शान्तिः पृथिवी शान्तिः रापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिः विश्वे देवा शान्तिः ब्रह्मा शान्तिः सर्वं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
पतञ्जलि योग समिति पोखरा महानगरकी प्रभारी मिठु शर्माको यो योग प्रस्तुतिपछि अबको क्रममा हामीले विशेष गरी यो लकडाउनको समयमा कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि तपाईँ हामीले गर्नुपर्ने उपायहरू के के हुन सक्छन् र के गर्यो भने हामी कोरोना भाइरसको सङ्क्रमणबाट जोगिन सक्छौँ भन्ने विषयको कुराकानी गर्दैछौँ वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर अनिल सुवेदीसँग। हाम्रो पोखरा राम्रो पोखरा। यो बेला के मनमा तनाव हुने, हिजोको काम जुन दैनिकी थियो त्यसमा चाहिँ अलिकति हिँड्न नपाउँदाखेरिको अप्ठ्यारो स्थिति पनि छ। यो बेला आउन सक्ने मानसिक रूपमा हामीलाई चाहिँ अलिकति तनाव हुने हुनाले स्वास्थ्यको दृष्टिकोणले आउन सक्ने समस्याहरू के के हुन्छन् र त्यसलाई समाधान गर्नका लागि हामीले के गर्नुपर्ने?
यो अहिलेको लकडाउन सिचुएसन हुँदाखेरि तपाईँको मानसिक समस्या त उथलपुथल परेको देखिएकै छ। मान्छेहरू हामी सबैजना लकडाउन हुने बेला एउटा एक्लोपन महसुस हुने भएको छ र एक्लोपनको कारण धेरै समस्याहरू आएको छ। एक्लोपन भयो भने मानसिक समस्याहरू जस्तै मनात्तिने समस्या, उदासिने समस्या हैन, र अरू विभिन्न मानसिक रोगहरू हैन, नयाँहरू पनि देखिने, नयाँ केसेसहरू देखिने र पहिला भइराखेको केसहरू झन चाप्ने देखिएको छ। र अब एक्लोपनबाट मानसिक समस्या कसरी हुन सकेछ भने अब एक्लो भएर हामी बस्ने बेला हामीले चाहिँ कोपिङ सबै भनेको चाहिँ अब यो 81 यो लकडाउन यत्रो लामो जान्छ भन्ने हामीले नम्बर 1 सोचेको पनि थिएनौँ हैन। अब लकडाउन भएको तपाईँको लगभग 1.5 महिना हुन लागेको छ। 1.5 महिनामा तपाईँको अनसर्टेनिटी हैन, केही कुरा पनि जे कुरा पनि अनसर्टेनिटी छ हैन। मान्छेहरूको जबको बारेमा इन्सेक्युरिटी हैन, कतिलाई चाहिँ अब तपाईँको फाइनेन्सियल बर्डन हैन, र त्यसले गरेर मान्छेलाई एउटा तनाव परेको छ। अब हामीले तनाव भनेर कसरी बुझ्न सकिन्छ भने सडन मान्छेको जीवनमा एउटा कुरा नयाँ चेन्ज भयो भने त्यसलाई हामीले तनाव भनिन्छ। र तनावको कारण 3-4 वटा कुरा हुन्छ। एउटा मानसिक समस्या बल्झिन्छ, अर्को शारीरिक समस्या बल्झिन्छ र मानसिक समस्याको 3टा डाइमेन्सन हुन्छ।
एउटा इमोसनल डाइमेन्सन लकडाउनमा हजुरले भन्नुभयो एकदम एक्लोपन र झिझिनीपन। अहिले विभिन्न मलाई पनि विभिन्न मैले मान्छेहरूसित फोनमा सम्पर्क गर्ने बेला मेरो बिरामीबाट एकदम सबभन्दा कमन समस्या उहाँहरूले के भन्नुभएको छ, निन्द्रा नपर्ने र एक्लोपन र झिझिनीपन यो भएको छ। र अब शारीरिक समस्यामा हेर्ने हो भने लकडाउनको कारण धेरैको सुगर हैन, प्रेसर र अरू जुन चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ उहाँको त्यो समस्याहरू बढेको छ।
के के क्रियाकलाप गर्यो भने यस्ता खालका समस्याहरू आउँदैनन्, यो आउन नदिनका लागि उहाँहरूले के गर्नु पर्यो?
हाम्रो पहिला के भएको थियो भने हाम्रो पहिला एउटा घडी थियो, हामी त्यो घडीमा हिँड्थ्यौँ। पहिलाको दैनिकीबाट एक्कासी हाम्रो दैनिकी चेन्ज भएको कारणले हामीले अब नयाँ घडी बनाउन जरुरी छ हैन। र यो लकडाउनको बेला आफूलाई चाहिँ यो मानसिक समस्या वा शारीरिक समस्याहरू बढ्न नदिनलाई आफूले आफ्नो चाहिँ एउटा दैनिकी जीवन चाहिँ बनाउनु पर्यो। त्यसलाई भन्छौँ हामीले डेली रुटिन हैन। अब जसमा इन्क्लुड हुन्छ हाम्रो दैनिकी जीवनमा हाम्रो चाहिँ उठ्ने सुत्ने काम, खानेकुराहरू र नम्बर 1 भनेको चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको व्यायाम हैन। र हामीले चाहिँ अब WHO को गाइडलाइन अनुसार आफूले चाहिँ शारीरिक व्यायाम चाहिँ गर्नु पर्यो। नम्बर 2 सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हामी चाहिँ सामाजिक प्राणी भएको कारणले हामीले चाहिँ अरूसित मिलेर आफ्नो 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 मनमा चलिरहेको कुराहरू र आफ्नो एक्लोपन र आफ्नो झिझिनीपन आफ्नो परिवार वा आफ्नो नजिकको मान्छेहरूसँग सेयर गर्न सक्नु पर्यो। नम्बर 3, हामीले चाहिँ मिडियामा भन्नाले हामीले सोसियल नेटवर्किङमा आफ्नो समय चाहिँ साथीभाइहरूसित बढी बढाउनु पर्यो। नम्बर 4, सन्तुलित आहार खानु पर्यो। नम्बर 5, स्लिप हाइजिन, एकदम कमन प्रब्लम, अहिलेको एकदम कमन प्रब्लम भनेको निन्द्रामा प्रब्लम छ। एकदम धेरैजनाले निन्द्राको प्रब्लम भन्नुहुन्छ। निन्द्राको प्रब्लम नगर्नलाई हाम्रो सुत्ने र उठ्ने समय एकदम ठिक समयमा चाहिँ सुत्ने वा ठिक समयमा उठ्ने गर्नु पर्यो।
के के गर्यो भने हामी कोरोना सङ्क्रमणबाट जोगिन सक्छौँ?
एउटा त हजुरहरूले गरिदिइराख्नु भएको छ, सूचना पुर्याउनु भएको छ हैन। कोरोना भाइरस वा कोभिड-19 भनेको अब यो विश्वभरि अब महामारीको रूपमा फैलिराखेको छ। यसले चाहिँ अब सिङ्गो हाम्रो देशलाई मात्रै होइन, समस्त पुरै विश्वलाई नै त्रासित बनाएको छ। अब यो समूहलाई लाग्ने, यो देशको मान्छेलाई लाउने जस्तो भएन हैन। र हाम्रो चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनको गाइडलाइन अनुसार हैन हामीले चाहिँ आफूले चाहिँ बाहिर निक्लिन जाँदाखेरि मास्क लाएर जानु पर्यो हैन। र कम्युनिटीमा जाँदाखेरि तपाईँको अरूसँग बोल्दाखेरि वा अरूसँग भिडभाड गर्नु भएन। र अहिले अब 1 मिटरको दूरी त्यो डिस्ट्यान्सिङ भन्नुभएको छ, अहिले त 4 मिटर भन्ने कुरा आएको छ, 4 मिटरको डिस्ट्यान्सिङ गर्नु पर्यो। र चाहिँ तपाईँको बाहिर निक्लिएपछि, घरबाट बाहिर निक्लिएपछि वा हाम्रो दैनिकी सामानहरू, हाम्रो कहिले चाहिने सामानहरू त किन्न जानु पर्यो हैन। अब कहिले तेल भ्याइएको हुन्छ, कहिले के भ्याइएको हुन्छ, त किनेर आएपछि सकेसम्म चाहिँ हात घरमा छिरेपछि मास्क खोलेपछि हात धुने गर्नु पर्यो। हात चाहिँ मजाले मिची मिची धुनु पर्यो 20 सेकेन्डसम्म वा डिसइन्फेक्टेन्ट सेनिटाइजरको प्रयोग चाहिँ गर्नु पर्यो। र अब नम्बर 2, अब घरमा बसेर अब यो त त्रसित भएर खालि हात पनि धोइराख्ने समस्याहरू नि आइराखेको छ होइन। अब यो भनेको 24 घन्टा हात धोएर सन्चो हुने समस्या होइन। हामी बाहिर गएर आएपछि केही समय चाहिँ हात चाहिँ गाइडलाइन अनुसारको हात चाहिँ धुनु पर्यो होइन। घरभित्रको मान्छे वा घरभित्रको सामान छोएर चाहिँ कन्टामिनेसन हुने चान्सेस चाहिँ कम छ होइन। बाहिर गएर कम्युनिटीबाट आउनुभएछ वा सामान किनेर आउनुभएछ भने पोटेन्सियल सोर्स अफ इन्फेक्सन चाहिँ स्किनबाट सर्न सक्छ वा छालाबाट सर्न सक्छ भनेर त्यसलाई मिनिमाइज गर्नलाई हामीले हात धुने हो होइन। 24 घन्टा भया भए भएर हात चाहिँ धुनुपर्ने अवस्था चाहिँ छैन।
यसलाई सदुपयोग गर्ने दृष्टिकोणबाट हेऱ्यो भने यो कुरा गऱ्यौँ भने हामी चाहिँ अझ बढी सदुपयोग गर्न सक्छौँ भने चाहिँ के हुन्छ?
अहिले लकडाउनको बेला पारिवारिक मेलन हामी आफ्नो बिजी सेड्युलबाट आफ्नो परिवारसँग समय बिताउन सकिएको छ होइन। अब धेरै कुराहरू आफ्नो आफ्नो बारेमा वा आफूलाई गाह्रो परेको कुराहरू आफ्नो परिवारसँग सेयर गर्न सकिएको छ होइन। अब कुनै परिवारमा चाहिँ आपसी मेलमिलाप कम भएको पनि मेलमिलाप बढी देखिएको छ होइन। र अनि अब अर्को भने तपाईँले वातावरण वातावरण पनि अब पहिला पोखरामा यहीँ हेर्दाखेरि माथि हिमालमा त्यति धेरै हिउँ देखिन्थेन, अहिले हिउँ चाहिँ बढी देखिन थालिएको छ हैन। र अर्को चाहिँ राम्रो कुरा भनेको चाहिँ हामीले चाहिँ आफ्नो परिवारलाई राम्रोसित बुझ्न सकिएको छ। अहिले सन्तुलित आहार भन्नाले हामीले घरमा बसेको पाकेको अर्ग्यानिक खानेकुराहरू खाँदाखेरि केही फरक परेन र हामीलाई चाहिने भन्दा के देखिएछ भने घरमा बस्ने हैन, सोसियल नेटवर्किङ चलाउने, टिभी हेर्ने र खाने पनि एकदम बढी बढेको कारणले चाहिँ ओबेसिटी एउटा प्रब्लम भएछ हैन, जसले गरेर अब मधुमेह जस्तो रोगहरू हैन र अरू प्रेसरहरूको रोगहरू तपाईको त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट पर्ने भयो हैन। ल सन्तुलित आहार भन्नाले हामीले घरमा पाकेको बिहान बेलुका, बिहान दिउँसो बेलुकाको खानाहरू वा जङ्क फुडहरू हैन, त्यसलाई चाहिँ पेयर नगर्ने हो भने हाम्रो चाहिँ शारीरिक स्वास्थ्यमा केही सुधार चाहिँ आउँछ। अब मैले अर्को देखेको समस्या पनि यहाँ देख्न थालिएँ। मान्छे चाहिँ घरमा बसेर हाम्रो इफेक्टिभ कम्युनिकेसन, हामीले चाहिँ हाम्रो मनमा भएको समस्या चाहिँ आफ्नो परिवारसित इफेक्टिभ कम्युनिकेसन नहुँदा एक्लोपन आएको एकदम देखिएको छ। एक्लोपनलाई दुईटा कुरामा गर्न सकिन्छ, त्यसलाई हामीले कोपिङ मेकानिजम भन्छौँ हैन। तनाव बढेको बेला खाने, धेरै खाने मान्छे पनि देखिएको छ, एउटा खानेकुरा धेरै खाने, अर्को चाहिँ अम्मल धेरै गर्ने मान्छे पनि भेटिएको छ हैन, जसले गरेर अब यो नसाको यो अम्मलहरू जस्तै रक्सी हैन, चुरोट अरू पनि यो अम्मलका कुराहरू चाहिँ मान्छेहरूले बढी यो लकडाउनको बेला प्रयोग गरिएको देखिएछ। र हामीले आफ्नो मनको कुरा आफ्नो परिवार, आफ्नो प्रियजन, साथीभाइहरूलाई खुलेर यसको बारेमा चाहिँ खुलेर कुरा गरेमा पनि यो समस्याहरू चाहिँ कम हुँदै जान्छ।
समग्र हामीलाई हेरेर बसिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ? खास गरी डाक्टर साहबहरू अझ फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ, जोखिम मोलिरहनु भएको छ।
हामी मात्रै होइन, हजुरहरू पनि फ्रन्ट लाइनर हुनुहुन्छ। नम्बर 1, भ्रामक समाचारहरू कम गर्नुहोस् हैन, आफ्नो दैनिकीमा हेर्नुहोस् हैन। कोरोना भाइरस वा कोभिड-19 को तपाईँ समाचारहरू सुन्नुहुन्छ भने दिनमा एक वा दुईचोटि रेकमेन्डेड टाइममा मात्रै सुन्नुहोस् हैन। आफ्नो प्रियजन साथीभाइहरूसँग कुराहरू गर्नुहोस् हैन। अब अर्को भनेको आफ्नो बच्चा बच्चीलाई धेरै समय दिनुहोस् र आफ्नो चाहिँ व्यायाम वा सन्तुलित आहार र रेगुलर एक्सर्साइज मेन्टेन गर्नुहोस्। ठिक समयमा सुत्नुहोस्, ठिक समयमा उठ्नुहोस्, आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। र कतिलाई कोभिड-19 को बारेमा चाहिँ जनचेतना कम छ भने आफू पनि त्यसको बारेमा चाहिँ अलिकति अगाडि बढेर अरूलाई चाहिँ त्यसको बारेमा पढाउनुहोस्। म त्यही भन्न चाहन्छु।
वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर अनिल सुवेदीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामीले पोखरा महानगरपालिकाले लकडाउनको समयमा फोहोर मैला व्यवस्थापन कसरी गरिरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्दैछौँ। हाम्रो पोखरा राम्रो पोखरा। लकडाउनका बेला पनि पोखरा महानगरको सहरी क्षेत्र सफा देखिन्छ। सहरका टोल बस्तीमा फोहोर मैला बोक्ने साधनहरूले सेवा दिइरहेका छन्। सफाई मजदुरहरू सडकमै सफाईमा व्यस्त छन्। लकडाउन अगाडि जस्तै अहिले पनि फोहोर मैला व्यवस्थापनको काम निरन्तर भइरहेको महानगरले जानकारी दिएको छ। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्ने विभिन्न 7वटा निजी कम्पनी मार्फत पनि पोखराको फोहोर मैला व्यवस्थापन गराइरहेको छ। महानगरमा अहिले पनि 35वटा सवारी साधनबाट दैनिक फोहोर व्यवस्थापनको काम भइरहेको महानगरको सरसफाई शाखा प्रमुख कल्पना बरालले जानकारी दिनुभयो।
अहिले फोहोर मैला व्यवस्थापनको काम हामीले विगतका दिनहरूमा जुन सहज परिस्थितिमा महानगरपालिकाले सेवा दिँदै आइरहेको थियो, हामीले त्यही हिसाबले सेवा दिइरहेका छौँ। तथापि अब होटल रेस्टुरेन्टहरू बन्द भइरहेको अवस्थामा अहिले पहिलाको जस्तो धेरै फोहोर बजारमा छैन, तर पनि घर घरमा मान्छेहरू अहिले घरमै बसिरहने, लकडाउनको अवस्थामा नागरिकहरू घरभित्रै बस्ने हुँदाखेरि घरबाट निस्कने फोहोरको मात्रामा खास पहिलाभन्दा अहिले वृद्धि छ। त्यो भएर हामीले चाहिँ यो लकडाउनको अवस्थामा पनि अत्यावश्यकीय सेवाको हिसाबले जुन फोहोर मैला व्यवस्थापन रहिरहेको छ, त्यसले गर्दाखेरि हामीले विगतका दिनमा जसरी हामीले एउटा नियमित तालिका अनुसार फोहोर मैला सङ्कलनको काम गरिरहेका थियौँ, अहिले पनि त्यही अनुसार गरिरहेका छौँ। फोहोर मैला व्यवस्थापनमा निजी संस्थासँग हामीले सहकार्य गरेका छौँ। हामीसँग अहिले फोहोर मैला सङ्कलनमा मात्रै काम गर्ने, सहकार्य गरेर काम गर्ने 7वटा निजी कम्पनीहरू हुनुहुन्छ, कम्पनीका साथीहरूले एउटा गाडीमा लगभग 3 जना कर्मचारीहरू रहेर काम गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा चाहिँ 35वटा गाडी महानगरपालिका क्षेत्रभित्र सबै यो 7वटा निजी कम्पनीहरूको गरेर 35वटा गाडी अहिले सङ्कलनमा हिँड्छ। त्यसमा चाहिँ 3 जनाको हिसाबले हिँड्छ। र अब अहिले हामीले फोहोर मैला व्यवस्थापनमा यो जुन कृषि उपज बजारबाट निस्कने फोहोर महानगरपालिका आफैले व्यवस्थापन गर्दै आइरहेको छ, त्यहाँ महानगरपालिकाले व्यवस्थापन गर्छ। अरू ठाउँमा हाम्रो भइभरि आइरहेको कुराहरू जो प्राकृतिक फोहोरहरू बाढी पहिरो बाढीले बगाएर ल्याएको, जुन हावाहुरीले ल्याएको, यस्तै कहीँ निजी कम्पनीहरूले व्यवस्थापन गर्न नसकेको र नागरिकबाट गुनासो भएको ठाउँमा कहिलेकाहीँ हाम्रो गाडी पनि परिचालन गरेर हामीले फोहोर सङ्कलन गर्ने काम गर्छौँ।
फोहोर मैला बोक्ने एउटा गाडीमा 3 जनाका दरले सरसफाई मजदुरले काम गरेका हुन्छन्। यसरी फोहोरसँग खेल्ने सफाई मजदुरको स्वास्थ्य अवस्थालाई पनि महानगरले ध्यान दिएको सरसफाई शाखा प्रमुख बराल बताउनुहुन्छ। उहाँका अनुसार सफाई मजदुरका लागि प्रशिक्षणका साथै सुरक्षाका लागि चाहिने मास्क र पन्जा लगायतका सामग्रीहरू प्रदान गरिएको छ।
सडक सरसफाइमा अहिले पहिला जस्तो हाम्रो सबै कर्मचारीहरूलाई ल्याएर हामीले सडक सफाइ गरेका छैनौँ। पहिलाको जस्तो पहिला के थियो भन्दा यो होटल रेस्टुरेन्टहरूले महानगरपालिकाभित्र अलिकति बढी व्यवस्थित हुन सकेको नसकेको अवस्था हामीले जति प्रयास गर्दाखेरि पनि, जस्तै राति 10 बजेपछि होटलहरूले ल्याएर सडकमा फोहोर फाल्ने प्रक्रिया जो हुन्थ्यो त्यसले गर्दाखेरि होटल सडकमा धेरै फोहोर हुन्थ्यो। अनि हामीले त्यो ठाउँहरू हाम्रो व्यस्त सहरहरू जो पृथ्वी चोक, नयाँ बजार, यो न्यु रोड, चिप्लेढुङ्गा, महेन्द्र पुल, यता हामीले चाहिँ नागढुङ्गा, यता हामीले दैनिक हिसाबमा स्विप गर्ने काम गर्थ्यौँ। त्यही अनुसार हामीले स्विपर कर्मचारीहरूलाई व्यवस्थापन गरेका थियौँ। तर अहिले हामी लकडाउनको समयमा त्यस्तो धेरै फोहोर बाहिर सडकमा पनि अल्पत्र अवस्थामा रहेको अवस्था छैन। त्यसले गर्दाखेरि हामी सबै कर्मचारीहरू पनि लकडाउनमा हिँडेर आउन सक्ने अवस्था नभएकोले हामीले त्योभन्दा केही एउटा घुम टिम हामीले तयार गरेका छौँ। त्यो टिमलाई हामीले परिचालन गरेर रुटिन बनाएर हामीले त्यस्ता सडकहरूमा बढार्ने काम अहिले पनि गरिरहेका छौँ। अहिले लकडाउनको समयमा नागरिकहरू घर घरमा बस्नु भएको छ। घर घरमा फोहोर सङ्कलन गर्न टोल टोलमा अब नागरिकहरूको ढोका ढोकामा गाडी पुग्नुपर्ने अवस्था छ, गइरहनु भएको छ, साथीहरू जानु भएको छ। तर कस्तो छ भने अहिले यो अवस्थामा एकदम ठुलो चुनौती महसुस गरिरहेको छु। अब हामीले मिडियामा सुन्न पनि सुन्यौँ, वीरगन्जमा सरसफाइमा काम गर्ने कर्मचारीलाई यो कोरोना सङ्क्रमण भएको कुरा हामीले सुन्यौँ। वास्तवमै यो जोखिम छ, किनभने फर्स्ट फेजमै फर्स्ट हिसाबबाट हेर्दाखेरि नागरिकको घरमै गएर उहाँहरूले लगाउनु भएको जो मास्क, पन्जा जस्ता कुराहरू उहाँहरूले प्रयोग गर्नुभएका सबै सामग्रीहरू फर्स्ट स्टेपमै उहाँहरूले सङ्कलन गरेर गाडीमा ल्याउँदाखेरि त्यसलाई व्यवस्थापन गर्ने काममा सफाइ कर्मचारीहरू हुन्छन्। यसले गर्दाखेरि एकदम जोखिम छ, केही सचेतता अपनाउनुपर्छ भनेर हामीले उनीहरूलाई सामान्य एउटा प्रशिक्षणको कार्यक्रम पनि हामीले राखेका थियौँ र केही त्यस्ता व्यक्तिगत सुरक्षा सामग्रीहरू मास्क, पन्जा अनि बुटहरू र केही बाहिर लगाउने केही सामान्य प्रोटेक्सनको सामान हामीले उपलब्ध गराएका छौँ। र निजी कम्पनीका कर्मचारीहरूलाई पनि त्यो गराउनको लागि हामीले निजी कम्पनीलाई बोलाएर एउटा बैठक छलफल पनि हामीले गऱ्यौँ। त्यसपछि उहाँहरूले पनि केही उपलब्ध गराउनु भएको छ।
नागरिकले घरमै कुहिने र नकुहिने फोहोर वर्गीकरण गर्ने र कुहिने फोहोरलाई घरमै कम्पोस्ट मलको रूपमा उपयोग गर्ने हो भने व्यवस्थापनमा अझै सहज हुने भएकाले वर्गीकरण गरेर नकुहिने फोहोर मात्रै गाडीमा पठाउन उहाँले नगरवासीलाई आग्रह गर्नुभयो।
सामान्यतः गाडी तपाईँहरूको घरमा टोलहरूमा नियमित हिसाबबाट एउटा सेड्युलकै हिसाबमा आइरहेको छ, यहाँहरूले पनि महसुस गर्नुभएको छ। र कतिपय ठाउँमा लकडाउनको समयमा गाडी किन आउनु नआउनुहोस् भन्नुभयो भन्ने खालको कुराहरू हाम्रो त्यहाँ जाने गाडीको कर्मचारीहरूले हामीलाई भन्नुहुन्छ। र वास्तवमा यो समयमा अब झन् यो फोहोर जम्मा भयो भने अब अहिले कोभिड-19ले जुन विश्व आक्रान्त भइरहेको बेलामा नेपाल पनि दिन प्रतिदिन यसको सङ्क्रमण बढ्दै गएको कुरा हामीले सुनिरहेका छौँ। र यो अवस्थामा फेरि अर्को फोहोरबाट अर्को समस्या सिर्जना नहोस् भनेर हामीले सचेतता अपनाउँदै त्यो काम गर्नलाई अहिले पनि हामीले नियमितता दिइरहेको अवस्थामा यहाँहरूले फोहोरलाई सकेसम्म घरमा सक्ने फोहोरलाई व्यवस्थित व्यवस्थापन गरेर छुट्टा छुट्टै व्यवस्थापन गर्नुहोला। फोहोर कुहुने फोहोरलाई नकुहुने फोहोरलाई छुट्टा छुट्टै रूपमा यसलाई सङ्कलन गरेर राखेर यहाँहरूले घरमै मल बनाउन सक्ने, व्यवस्थापन गर्न सक्ने फोहोरलाई घरमै व्यवस्थापन गर्नुहोला। बिक्री योग्य हुने फोहोरलाई पनि भोलि हाम्रो लकडाउन खुलेपछि हामीले चाहिँ त्यसलाई हामीले बिक्री गरेर व्यवस्थापन गर्न सक्छौँ। अहिले नगरपालिकाको गाडीमा हाल्नुपर्ने फोहोर मात्रै यहाँले नगरपालिकाको गाडीमा हालिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। र अब फोहोरलाई चाहिँ सकेसम्म स्रोतमै कमी गराउने कुरा यहाँहरूले ध्यान दिइदिनु होला। र जो फोहोर सङ्कलनको लागि यहाँहरूको घर घरमा आउनु भएको छ कर्मचारीहरू, उहाँहरूलाई राम्रो व्यवहार गरिदिनु होला, किनभने उहाँहरूलाई नगरपालिकाले अब उहाँहरूको चाहनाभन्दा पनि महानगरपालिकाले आफ्नो आवश्यकता ठानेर, आफ्नो ड्युटी ठानेर यहाँहरूको घर दैलोमा पठाएको हो। त्यसैले यहाँहरूले राम्रो व्यवहार गरेर उहाँहरूलाई चाहिँ फोहोर लैजाने कुरामा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
दर्शकवृन्द, पोखरा महानगरपालिकाले लकडाउनको समयमा फोहोर मैलाको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा आजको बसाइमा हामीले प्रस्तुत गर्यौँ पतञ्जलि योग समिति पोखरा महानगरकी प्रभारी मिठु शर्माको योग प्रस्तुति, त्यसैगरी वरिष्ठ मनोचिकित्सक डाक्टर अनिल सुवेदीसँगको कुराकानी र पोखरा महानगरपालिकाले फोहोर मैलाको व्यवस्थापन कसरी गरिरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गरिसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र कार्यक्रम हाम्रो पोखरा राम्रो पोखराको अर्को श्रृङ्खला लिएर फेरि हामी भोलि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।